नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। हिन्दूवादीहरूका बीच चर्चित नाम हो सिद्धबाबा। उनी धार्मिक पूजापाठ अनुष्ठान र कार्यसिद्धिभन्दा बढी विवाद र आलोचनाबाट चर्चित छन्। उनलाई नचिन्ने र नबुझ्ने मानिसहरू सायद कमै छन्। अहिले पनि उनीमाथि लागेको जबरजस्ती करणीको आरोप टुङ्गिएको छैन। उनको मुद्दा जिल्ला अदालत सुनसरीमा विचाराधीन छ, तर उनी काठमाडौँमा त्यो पनि पशुपतिमै एक भव्य धार्मिक अनुष्ठान सफल गराएका छन्। पशुपति परिसरको भित्री घेरामै 7 दिनसम्म अतिरुद्र महायज्ञ चलाएर सिद्धबाबाको नामले चिनिने कृष्णबहादुर गिरी फेरि एकपटक विवादित बनेका छन् र उनलाई साथ दिन राज्यको उपल्लो तहका व्यक्तिहरू पुगेका छन्। सुरुमा हेरौँ यो रिपोर्ट। के हो अतिरुद्र महायज्ञ र को हुन् सिद्धबाबा?
पवित्र पशुपति क्षेत्रमा अतिरुद्र महायज्ञ एक हप्तासम्म चल्यो। यो महायज्ञ आफैमा एक असाधारण धार्मिक अनुष्ठान हो। साउनको महिना भएकाले पनि यस महायज्ञमा हजारौं मानिसहरूको सहभागिता रह्यो। यस्ता महायज्ञमा हिन्दू धर्मावलम्बीहरू लस्कर लाग्नु स्वाभाविक पनि हो, तर महायज्ञ कसरी चलिरहेको छ र कसले चलाइरहेका छन्, सङ्कल्पकर्ता को हुन् भन्ने समेत धेरैले भेउ पाएनन्। उनी हुन् सिद्ध बाबाको नामले चिनिएका कृष्णबहादुर गिरी। उनी आफ्नै अनुयायीसँग जबरजस्ती करणी गरेको अभियोगमा छन्। जिल्ला अदालतले सफाई दिए पनि उच्च अदालतले पुनः हेर्नु भनी पठाएको यो मुद्दा अदालतमा विचाराधीन छ। त्यसो त आरोपित व्यक्ति कानुनी भाषामा अभियुक्त नै हुन्। अहिले उनै कृष्णबहादुर गिरी अर्थात् सिद्धबाबा एकातिर अभियुक्तको परिचय बोक्ने, अर्कातिर हजारौं मानिसलाई भेला गराई अतिरुद्र महायज्ञ चलाउने कार्यमा व्यस्त छन्। भलै यो महायज्ञ आज सकिएको छ। यति ठूलो अनुष्ठान वास्तवमा हिन्दू धर्मावलम्बीहरूका लागि पशुपति क्षेत्रमै आयोजना हुनु ठूलो सफलता हो, तर यो महायज्ञको मूल सङ्कल्पकर्ता अर्थात् आयोजक सिद्धबाबा नै हुन्। प्रचारका लागि राखिएका ब्यानरहरूले पनि यही सङ्केत गर्छ। कानुनी व्याख्या अनुसार अदालतमा विचाराधीन मुद्दाका प्रतिवादी व्यक्ति अभियुक्त नै हुन्। उनको मुद्दा चलिरहेको सुनसरी जिल्लाका सहायक न्यायाधिवक्ताले पनि उनी अभियुक्त नै रहेको बताएका छन्।
दर्ता भइसकेपछि उहाँ चाहिँ अभियुक्त हो। उहाँलाई चाहिँ अब तारिकमा राख्नका लागि अदालतले बोलाएको हुनुपर्छ। त्यो चाहिँ अदालतको प्रोसेसको कुरा हो।
त्यसो त एकजना अभियुक्तले सञ्चालन गरेको महायज्ञमा उनी सङ्कल्पकर्ता मात्रै होइनन्, एक प्रवचकको रूपमा समेत थिए। आरोप किनारा नलागिसकेको व्यक्तिको शरणमा परी आम मानिसले मात्रै सिद्धबाबाको आशीर्वाद लिएका छैनन्। बालवाला मन्त्री, महान्यायाधिवक्ता, प्रहरीका एआइजीसम्म पनि सहभागी भएका छन्। यो कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, महान्यायाधिवक्ता खम्ब बहादुर खाती, नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी रविन्द्र बहादुर धानुक लगायत काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू आशीर्वाद लिन पुगेका छन्। मुद्दा विचाराधीन अवस्थामा रहेका बेला आरोपीले सार्वजनिक समारोह गर्दै हिँड्नु, अझ त्यसमा मुलुकका भिआइपीहरू सरिक हुनु अनौठो विषय भएको नागरिक अगुवा मोहना अन्सारी बताउँछिन्। सहभागी भएर त्यसलाई वैधता प्रदान गर्नु स्वाभाविक होला त सहभागिता आफैमा गैरकानुनी काम नहोला, तर एकजना अभियुक्तले सञ्चालन गरेको कार्यक्रममा उनीहरू जानुमा नैतिकता च्युत भएको देखिन्छ।
र 900 जना भन्दा बढीलाई त उनले साइन गराइसकेको पनि छ। र सङ्कल्प भने शास्त्रभन्दा माथि गुरुको वचन हुनेछ। शास्त्रभन्दा माथि न गुरु छन् न कोही छन्, शास्त्र नै हाम्रो मेरुदण्ड हो। त्यसैले गर्दा कृष्णदास जो अहिले आफूलाई जगद्गुरु भन्दैछन्, यो कृष्णबहादुर गिरी उफ यिनी चाहिँ अपराधी मनोवृत्तिका पृष्ठभूमि धर्मको आडमा गरेको यिनको अपराधीको एउटा पराकाष्ठा हो।
अदालतमा विचाराधीन रहेको मुद्दामा प्रतिवादी रहेका व्यक्तिको पुराणमा भिआइपीहरूको लस्कर लाग्नुले मुद्दालाई पनि प्रभावित पार्न सक्ने देखिन्छ। महायज्ञ समापनकै दिन सिद्ध बाबाको चरित्रमाथि प्रश्न उठाउँदै यसअघि बालवाला सभामुखबाटै बलात्कृत भएको दावी गर्ने रोशनी शाही समेत सिद्ध बाबाको विरोध गर्दै महायज्ञ स्थल पुगेकी थिइन्। उनलाई केही बेर प्रहरीले नियन्त्रणमा लियो। सिद्धबाबा भनिने कृष्ण गिरीले दीक्षा फार्ममा गुरुबाणी नै शास्त्र हो भनी वर्णन गरेका छन्। शास्त्रमा लेखिएको बाणीलाई शिरोधार्य गर्ने हिन्दूवादीहरूका लागि उनको यो व्याख्या झनै विरोधाभासपूर्ण देखिन्छ।
को साइन्सले पनि 3 मिनटभन्दा माथि अक्सिजन नहुँदाखेरि मान्छे बाँच्दैन भनेर प्रुभ गर्छ। उहाँ आफै 9 दिनसम्म बिना अक्सिजन एउटा खाल्डोमा पुरेर समाधि लिएर आएको मान्छे। यो पञ्चभौतिक शरीरको सामान्य यी चिजहरू भनेको कन्ट्रोल गर्न एउटा सामान्य योगीले सक्छ भने चाहिँ उहाँलाई त्योभन्दा माथि राख्नु पर्ला। रह्यो कुरा अब एउटा अनुयायीलाई अब यहाँ विविध यो धर्मविरोधी तत्त्वहरूले फैलाएको कुरा हो जस्तो मलाई लाग्छ।
यसमा केही थाहा छैन बाबु, त्यो सबैले मान्छेले त्यो अब राम्रो नेपालमा राम्रो गर्न आयो, गर्न थाल्यो भनेर यस्तो कुराहरू यो नयाँ त्यो आरोप लगाएको हो। यो कुरा होइन, त्यस्तो सिद्धबाबा यो मान्छे त्यस्तो होइन।
उनले अब कस्तो एकदम राम्रो गरेर आउनुभएछ। अब यहाँ अहिले पनि मान्छेले के भन्यो भने यो सब नेपालीको पैसा ठग्दै आएको भनेर एउटा केटी यहाँ उ गर्दै आइथिए, तर्साउँदै आइथिए होइन। यो सबै रिसिपी छ उहाँमाथि।
दोहोरो नागरिकता, जबरजस्ती करणी, आफ्नै परिवारभित्र लेनदेनको मुद्दा र अति घमण्डीपन जस्ता विवादका कारण सिद्धबाबाप्रति उनका अनुयायीहरू वात्तै घटेका थिए। साउनको समय पारी पशुपति क्षेत्रमै अनुष्ठान गरेर आफूप्रति आकर्षण बढाउन खोजेको कतिपय धार्मिक अभियन्ताहरूको बुझाइ छ। यसमा पशुपति क्षेत्र विकास कोषको पनि सहयोग देखिन्छ। पशुपति क्षेत्रको भित्री घेरामा यस्ता यज्ञ रुद्रीहरू आयोजना गर्न नदिने निर्णय छ। यस्ता धार्मिक कार्यक्रमका लागि नजिकैको हंस मण्डल परिसर व्यवस्थापन गरिएको छ। तर हंस मण्डलमा यस्ता कार्यक्रम नगरी पशुपति क्षेत्रभित्रको भित्री परिसरमै अतिरुद्र चलाउने स्थानको व्यवस्थापन गरेर पशुपति क्षेत्र विकास कोषले सहकार्य गरेको छ।
आफूलाई स्त्री र अग्निबाट टाढा रहने बताउँदै आएका विवादास्पद धर्मगुरु सिद्धबाबा भनिने कृष्णबहादुर गिरीले जबरजस्ती करणीको आरोप मात्र खेपेनन्, परिवारभित्रै आर्थिक लेनदेनको मुद्दा पनि खेपे। विवादै विवादको एउटा उदाहरण हुन् सिद्धबाबा। बलात्कार आरोप लागेका सिद्धबाबा तिनै व्यक्ति हुन् जो 6 वर्षअघि पोखरामा बिना अक्सिजन भूमि समाधिमा 9 दिन बसेको भनेर चर्चामा आए। त्यसबेला समाधि बाहिर उनलाई हेर्न हजारौंको भिड लागेको थियो। समाधिमा बस्नु अघि उनले राष्ट्र र मानव कल्याणका लागि समाधिमा बस्न लागेको भनेर उद्घोष गरेका थिए। त्यसबेला उनले आफूसँग हावामा उड्ने र जमिन पानी मुनि बस्ने शक्ति समेत रहेको भन्दै मानिसहरूलाई भ्रममा राखेका थिए। सोलुखुम्बुको जुबुमा जन्मिएका उनी कक्षा 8मा फेल भएपछि विरक्तिएर तराईतिर हानिएका थिए। लामो समय घर परिवारबाट टाढै बसेका कृष्ण गिरी भारत भासिएर विभिन्न धर्मगुरुहरूको सङ्गतबाट सिद्धबाबामा सो घोषणा गरेका थिए। उनको बारेमा थप चर्चा गर्नेछौँ ब्रेकपछि। पशुपति क्षेत्रमा एक साता चलेको अतिरुद्र महायज्ञ वास्तवमा एक असाधारण धार्मिक अनुष्ठान हो। यति विशाल धार्मिक कार्य कसैले चाहँदैमा तत्काल पुरा हुने होइन या कसैसँग स्त्री सम्पत्ति हुँदैमा हुने पनि होइन। यस्ता ठुला यज्ञहरू आयोजना हुनु, त्यसमा पनि पशुपति क्षेत्रमा आयोजना हुनु गौरवको विषय हो हिन्दूहरूको लागि। हजारौँ मानिस यस अनुष्ठानमा सहभागी भए, तर एउटै प्रश्न, अदालतमा विचाराधीन मुद्दाका प्रतिवादी या भनौँ अभियुक्तले खुलमखुल्ला सार्वजनिक समारोह आयोजना गर्न सक्छन्? राज्यका सबै संयन्त्रलाई व्यवस्थापन गर्न सक्ने कृष्णबहादुर गिरी अर्थात् सिद्धबाबा को हुन्? हेरौँ यो रिपोर्टमा।
बलात्कार आरोपी सिद्धबाबा भनिने कृष्णबहादुर गिरीको विवादको फेहरिस्त लामै छ। यौन काण्डमा त उनी पछि मुछिएका हुन्। विवादलाई राजनीतिक रङ दिएर भाग्दै आएका गिरीले अहिले पशुपतिमा सयौं हिन्दू धर्मावलम्बीहरूलाई जम्मा गरेर प्रवचन सुनाइरहेका छन्।
सौभाग्यका विषय है। जोरदार हरिशंकर दास महाराज जी के लिए।
सोलुखुम्बुको जुबुमा 2031 सालमा जन्मेका कृष्णबहादुर गिरी नै अहिलेका बलात्कार अभियोग लागेका सिद्धबाबा हुन्। उनले केही समय अगाडिसम्म आफूलाई वैष्णव कृष्णदास महाराज भनेर समेत चिनाउँदै आएका थिए। कृष्ण गिरीको बाल्यकालदेखि किशोरावस्था सोलुको जुबुमै बित्यो। त्यहाँको स्थानीय विद्यालयमा कक्षा 8मा अध्ययन गर्दा गर्दै फेल भएपछि बैरागिएर हिँडेका उनी 6 वर्षपछि सन्तको भेषमा फर्किए। 2049 सालमा 8 कक्षा फेल भएपछि विरक्तिएर हिँडेका कथित सिद्धबाबा भनिने कृष्णबहादुर गिरी बराह क्षेत्र स्थित बाल सन्त देवाचार्यको सम्पर्कमा पुगे। साधु बनेका गिरीलाई बाल सन्तले धर्म, कर्मकाण्ड, वेद, उपनिषद अध्ययन गरेर सार्वजनिक पुराण वाचन कार्यक्रममा सहभागी हुन प्रेरित गरे। चतुर स्वभावका गिरीले पछि आफ्नो प्रभाव र चर्चा बटुल्न समाधिमा बस्ने घोषणा गरे। 6 वर्षअघि पोखरामा बिना अक्सिजन भूमि समाधिमा 9 दिन बसेको भन्दै सिद्ध बाबाको नामबाट गिरीले चर्चा बटुले। 2073 चैत्र 26 देखि वैशाख 3 गतेसम्म 9 दिन समाधिमा बसेका उनले 2074को रामनवमीमा चतरामा पनि भू समाधिमा बसे। त्यसपछि उनको चर्चा थप चुलियो। छट्टु स्वभावका गिरीले शक्ति सञ्चित गर्न देशका ठूला नेताहरूलाई चतरामा निमन्त्रणा गर्न थाले। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, कृष्णबहादुर महरा, तेरधन राई लगायतका नेतासँग कुम जोडेर फोटो खिच्न भ्याएका गिरीका लागि प्रहरीले सुरक्षा अधिकृत PSO नै खटायो। आफूलाई हिन्दू धर्मको प्रणेता ठान्ने गिरीको बाहिरी आवरण देख्नेहरूले उनलाई भगवान नै मान्न थाले, तर गेरु वस्त्रमा लपेटिएका गिरीको भित्री चरित्र त्यति बेला उदाङ्गो भयो जति बेला आफ्नै अनुयायीले बलात्कार आरोपमा मुद्दा दर्ता गरिन्। 2076 कार्तिक 4 गते आफू बलात्कार भएको भन्दै पीडितले प्रहरीमा किटानी जाहेरी दिएपछि गिरीको कालो करतुत बाहिरियो। अहिले पनि उनको मुद्दा विचाराधीन छ।
अब चाहिँ त्यहाँ लेखेको अनुसार चाहिँ उहाँलाई तारिखमा राखेर अनि प्रमाण बुझ्ने काम हुन्छ।
हजुर,
अनि प्रमाण बुझिसकेपछि अनि सबै दुवै पक्षको बहस सुनेर फैसला गर्ने काम हुन्छ।
भनेको अब अहिले नै उहाँ निर्दोष साबित भइसकेको अथवा त्यो मुद्दा किनारा लागेको, अब यो मुद्दालाई हामीले विचाराधीन भनेर बुझ्दा हुन्छ?
त्यो छैन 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 अवस्था। यो चाहिँ विचाराधीन मुद्दाको रूपमा अहिले अब दर्ता भइसकेपछि विचाराधीनै भनिन्छ।
हजुर।
मुद्दाको किनारा नलाग्दै आफ्नो प्रभाव देखाउन उनले अहिले महायज्ञ सञ्चालन गरिरहेको हिन्दू धर्मका अनुयायीहरूले नै आशंका व्यक्त गरेका छन्। महिलामाथि बलात्कार आरोप लागेका गिरीको करतुत यतिमा मात्र सीमित छैन। 8 कक्षा फेल भएका गिरीले अहिले पनि PhD को धाक लगाउने गरेका छन्। उनले आयुर्वेदमा विद्यावारिधि उपाधि लिएको बताउँदै आएका छन्, तर कुन विश्वविद्यालयबाट कति सालमा र कुन विषयमा भनेर कहिले खुलाएनन्। सिद्धबाबा भनेर सर्वसाधारणमा आफूलाई चिनाएका गिरी दोहोरो नागरिकता प्रकरणमा पनि मुछिएका छन्।
यज्ञ चलाउने व्यक्तिको स्वतन्त्रता होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर व्यक्तिको पछाडि चाहिँ के छ भन्दाखेरि यसले धर्मको आड लिएर कृष्णबहादुर गिरी, जसले दुईवटा नागरिकता त दुईवटा लिएका छन् यिनले होइन, एउटा सोलुखुम्बुबाट यिनले एउटा नागरिकता लिएका छन्, फरक फरक मितिको नागरिकता यिनले लिएका छन्, एउटा सुनसरीबाट लिएका छन्। सुनसरीबाट लिँदा यिनी कृष्णदास यिनी भइसके र यिनको योभन्दा अगाडिको नागरिकता कृष्णबहादुर गिरी भनेर यिनले जुन नागरिकता लिएका छन् त्यो पनि जन्ममिति नै फरक परेको र जिल्ला प्रशासन कार्यालयमा त्यसको केस पनि चलिरहेको अवस्था हो। अर्को
गिरीले 2048 फागुन 12 गते वंशजको आधारमा सोलुखुम्बु जिल्ला प्रशासन कार्यालयबाट छविलाल गिरीको छोरा कृष्णबहादुर गिरी भएको पहिलो नागरिकता लिएका छन्। त्यहाँ उनको ठेगाना जुबु 1 र जन्ममिति 2030 मङ्सिर 10 गते उल्लेख छ। नागरिकता प्रमाणपत्र नम्बर 2227/595 रहेको छ। उनले दोस्रो नागरिकता जिल्ला प्रशासन कार्यालय सुनसरीबाट 2065 पुस 17 गते लिएका छन्। वंशजकै आधारमा निकालेको यो नागरिकतामा भने उनको नाम श्री वैष्णव कृष्णदास रहेको छ। दोस्रो नागरिकतामा जन्मस्थान ठेगाना जुबु, बाबु छविलाल गिरी, स्थायी वासस्थान बराहा क्षेत्र 1, जन्ममिति 2031 साल फागुन 19 गते उल्लेख रहेको छ। पहिलो नागरिकतामा सोलुका तत्कालीन प्रशासकीय अधिकृत भीमशेर रुमदालीले प्रमाणित गरिदिएका छन् भने दोस्रो नागरिकता सुनसरीका तत्कालीन प्रशासकीय अधिकृत वेदनिधि खनालले प्रमाणित गरेका छन्। नागरिकतामा जन्ममिति फेरेका उनले बाबुको नाम भने एउटै राखेका छन्। व्यक्तिको स्वतन्त्रता र धर्ममाथि हाम्रो कुनै पनि टीका टिप्पणी होइन, तर धुमिल छवि बोकेर उल्टै अर्ती उपदेशको ज्ञान बाँड्दै हिँड्नु चाहिँ कति वाञ्छनीय होला।
पशुपति परिसरमा सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानको नाममा चलेको अतिरुद्र महायज्ञ मङ्गलबार नै सकियो। यति ठुलो महायज्ञप्रति हाम्रो स्नेह सद्भाव नै छ। आराध्यदेव भगवान शिवप्रति साउन मासमा नमन पनि व्यक्त गर्दछौँ हामी। तर धर्मको आडमा अपराध गर्न कसैलाई पनि छुट छैन। उनको अपराधबारे यसअघि जिल्ला अदालतले निर्दोष रहेको भन्दै सफाई दिएको थियो, तर पीडितले उच्च अदालत गुहारेपछि उनको मुद्दा अझै लम्बियो। उनले कसुर अनुसार सजाय पाउन्, कसुर नै नगरेका हुन् भने झुटो आरोपमा जसले मुद्दा दर्ता गरे उनीलाई कारबाही होस्। तर जे भए पनि मुद्दा लागिसकेपछि, अभियुक्त भइसकेपछि उनले सार्वजनिक यस्ता कार्यक्रम आयोजना नगरिहालेको भए राम्रो हुने थियो होला। हवस् त आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।